रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमु रामाय तस्मै नमः। भगवान श्री सीता रामचन्द्रजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन भनेको सपनामा आफू मरेको देख्नु, सर्प देख्नु, त्यस पश्चात भनेको विविध प्रकारका, हुन त मनुष्यलाई अनेकौं किसिमका सपनाहरू आउने गर्दछन्। कतिपय शुभ हुँदछन् त कतिपय अशुभ सपनाहरू हुँदछन्। त सज्जनवृन्द, अब शुभ सपनाहरूभित्रमा र अशुभता जसले निम्त्याउनको लागि प्रेरित गर्दछन्, जसले जीवनमा धेरै प्रकारका सङ्कष्टहरू निम्त्याउने गर्दछन्, बाधाहरू निम्त्याउने गर्दछन्, ती सपनाको विषयमा चर्चा गर्नेछौँ जो अशुभ मानिनेछन्। सज्जनवृन्द, विशेष गरिकन भनेको सपनामा आफू मरेको देख्नु, यसले कस्तो प्रकृतिको सङ्केत दिँदछ त? विशेष गरिकन भनेको आफू मरेको देख्नु सपनामा अत्यन्त राम्रो सपना हो सज्जनवृन्द। यसले अति नै श्रेष्ठ फल दिने गर्दछ, अति नै राम्रो फल दिने गर्दछ। विशेष गरिकन भनेको अस्वस्थ व्यक्तिलाई स्वस्थताको प्राप्ति हुने गर्दछ। यस्तो प्रकृतिको सपना देखेका खण्डमा यदि आफू स्वयं सपनामा मरेको देख्नुहुन्छ भनेपछि यो भनेको अत्यन्त शुभ सपना हो। यसले हजुरको शरीरमा भएको नकारात्मक ऊर्जालाई सकारात्मकतिर परिणत गर्नको लागि प्रेरित गर्दछ। जीवनमा नयाँ नयाँ कार्यहरू, ठुला ठुला प्रकृतिका कार्यहरू सफल बन्दैछन् भन्ने प्रकृतिको सङ्केत गर्दछ सज्जनवृन्द। र अर्को सपना छ विशेष गरिकन भनेको सर्प देख्नु। सर्पको आफ्नै क्याटेगोरी छ सज्जनवृन्द। सर्प देख्नुको जुन फल हुन्छ त्यो अलग अलग प्रकृतिको हुने गर्दछ। विशेष गरिकन हजुरले कस्तो प्रकृतिको सपनामा सर्प देख्नुभयो, या त कालो देख्नुभयो कि सेतो देख्नुभयो कि हैन, गोल्डन कलरको देख्नुभयो कि कस्तो प्रकृतिको सर्प देख्नुहुन्छ र त्यो सर्पले कस्तो प्रकारको क्रियाकलाप गर्दछ त, या टोक्दछ कि डस्दछ कि डसेर रगत आउँछ कि आउन्न, या त त्यत्तिकै सर्प मात्रै देख्नुहुन्छ कि, त्यसले प्रभाव पार्छ सज्जनवृन्द। विशेष गरिकन भनेको यदि सपनामा सर्प देख्नुहुन्छ र त्यो सर्पले हजुरलाई टोक्दछ यानि डस्दछ, त्यसपछिबाट भनेको रगत ब्लड आउँदछ टोकेको ठाउँबाट भनेपछि यसलाई अत्यन्त शुभ सपना मान्न सकिन्छ। यसले धनकारक धनलाई प्राप्ति गराउँदछ सज्जनवृन्द। व्यापार व्यवसायमा उन्नति प्रगति राम्रो देख्ने अवसर प्राप्ति हुँदछ। र विशेष गरिकन भनेको अर्को छ रोएको, कराएको, चिच्याएको देख्नुहुन्छ भनेपछि यसले के सङ्केत गर्दछ त? सज्जनवृन्द, यसले यस्तो प्रकारको सङ्केत गर्दछ कि हजुरलाई केही न केही प्रकृतिको जीवनमा टर्चर, तनाव, टेन्सनको शिकार हजुर भइराख्नु भएको छ, केही न केही बाधाहरू उपस्थित हुँदैछन् र जसले हजुरलाई मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, केही न केही घात आघातहरू प्राप्ति गराउनेछन् भन्ने विषयतिरको यसले सङ्केत गराउँदछ। विशेष गरिकन भनेको यस्तो प्रकृतिको सपना देखेका खण्डमा आफ्नो कुलदेवता, इष्टदेवता, पितृदेवतालाई स्मरण गर्नु र हनुमानजीका केही नामहरू छन्, ती नामहरू स्मरण गर्नु। त सज्जनवृन्द, नराम्रो सपना देखेका खण्डमा, अब नराम्रो सपना देखेका खण्डमा के गर्ने त, त्यसको विषयमा चर्चा गरौँ। यी पाँचवटा नामहरू छन्, हजुरले यी पाँचवटा नामहरूको स्मरण गर्नुहोला सज्जनवृन्द। ओम हनुमते नमः, ओम अञ्जनी सुनवे नमः, ओम वायुपुत्राय नमः, ओम महाबलाय नमः, ओम रामेष्टा नमः, ओम रामेष्टा नमः। यो महा पाँचवटा हनुमानजीका नामहरू हुन्। यी पाँचवटा हनुमानजीका नामलाई स्मरण गर्नाले हजुरको सकारात्मक ऊर्जाको प्रभाव हुने गर्दछ। नेगेटिभ नराम्रो फल दिने प्रकृतिका सपनाहरूले पनि शुभ फललाई प्रेरित गर्दछन्। त सज्जनवृन्द, अब आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन भनेको सपनामा गाई देख्नु अति नै शुभ सपना हो। यसले हजुरले हर प्रकारको भाग्य चम्किँदैछ, जीवनमा सफलता प्राप्ति हुँदैछ, रोकिएका बाधा भइराखेका कार्यहरूमा परिपूर्णता हुनेछ भनिकन सङ्केत गर्दछ। अर्को छ विशेष गरिकन भनेको सर्प त मैले भनि नै सकेँ सज्जनवृन्द। अब कुकुर देख्नु, हुन त कुकुरलाई भैरवको वाहन पनि मान्न सकिन्छ र यदि कालो कुकुरले टोकेका खण्डमा या कालो कुकुरले झम्टिएका खण्डमा यसले के गर्छ त नकारात्मक ऊर्जाको प्रवाहित हुने गर्दछ शरीरमा। सज्जनवृन्द, जीवनमा सङ्कटले घेर्दैछ, बाधाहरू उत्पन्न हुँदैछन्, शत्रुहरूले पछ्याउँदैछन्, शत्रुहरूको खुट्टा तान्ने प्रकृति अर्थात् शत्रुहरूले खुट्टा तान्ने प्रकृति बढ्न सक्छ, शत्रुहरूबाट जोगिनुपर्छ। चाहे शत्रु भन्नाले मनुष्य शत्रु मात्रै होइन सज्जनवृन्द, जीव जन्तु मात्रै होइन, कोही पनि, विशेष गरिकन भनेको जीव जन्तु, डरलाग्दा किसिमका जीव जन्तु जसले एट्याक गर्दछन् एकैचोटि। विशेष गरिकन भनेको रोगलाई पनि शत्रु मानिन्छ। मुख्य शत्रु भनेको रोग हो हैन। हर प्रकारका शत्रुहरूले अनेकौं बाधा, अनेकौं क्लेशहरू उत्पन्न गराउँदैछन् भनिकन जान्नु। त्यो भएका कारणले गर्दाखेरि विशेष गरिकन भनेको यस्तो कालो कुकुरले डसेको देख्नुहुन्छ, कालो कुकुरले लुछेको देख्नुहुन्छ सपनामा भनेपछि हजुरहरूले सावधान रहनु जरुरी छ। र राति यस्तो प्रकृतिको सपना देखेका खण्डमा भय मनुष्यलाई उत्पन्न हुन जाँदछ हैन। भय हुने, तर्सित हुने खालका स्थितिहरू देखा पर्दछन्। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पवित्र रहने, आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवता मैले अघि पनि भने सबैलाई स्मरण गर्ने, गायत्री महामन्त्रको स्मरण गर्न पनि सक्नुहुन्छ, हनुमानजीको ती पाँचवटा नामहरूको स्मरण गर्न पनि सक्नुहुन्छ जसले शुभ फलहरू दिँदछन्। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हजुरहरूका केही जिज्ञासाहरू छन्, हजुरहरूलाई पनि यस्ता सपनाहरू आउँछन् भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हर हर महादेव लेखिकन सज्जनवृन्द, र एक लाइक एक सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। अर्को छ विशेष गरिकन भनेको हनुमानजीको सपनामा बाँदरको स्वरूप देख्नु, विशेष गरिकन भनेको बाँदरको स्वरूप देख्नु या त बाँदर देख्नु, बाँदरहरू आएर झम्टिनु, बाँदरहरू आएर घुम्नु, त्यस्तो प्रकृतिको सपना यदि सपनामा देख्नुहुन्छ भने यसलाई कस्तो प्रकृतिको सपनामा गणित गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ धेरै भक्तजनहरूले। त सज्जनवृन्द, अब बाँदर भन्नाले सपनामा अत्यन्त राम्रो सपना हो हुनलाई चाहिँ, तर विशेष गरिकन भनेको सपनामा बाँदरलाई देख्नु हनुमानजीको स्वरूप पनि मान्न सकिन्छ। र हजुरहरूलाई अब त्यो बाँदर त देख्नुभयो सपनामा, तर कस्तो स्थितिमा देख्नुभएको छ हजुरले हैन? खेलिराखेको छ कि, खाइराखेको छ कि, उफ्रिराखेको छ कि, नाचिराखेको छ कि, त्यसले प्रभाव पार्ने हो। हजुरलाई झम्टिन आइराखेको छ कि, सम्झिनुहोस्, हजुरलाई झम्टिन आएको छ बाँदरले भनेपछि अत्यन्त सावधान हुनुपर्दछ। केही हनुमानजीको सेवामा केही कमी भएको हैन, या कुनै पूजा पाठमा स्मरण गर्न भुलियो, या त हनुमानजीको सधैँ पूजा गर्नुहुन्थ्यो हजुरले, केही न केही नित्य नियम गर्दाखेरि केही न केही अपुग भइराखेको छ या टुटिराखेको छ, या हनुमानजीको हामीले हनुमानजीलाई स्मरण गर्न बिर्स्यौँ कि, त्यस्तो प्रकृतिको पनि हुन्छ सज्जनवृन्द। त्यो भएका कारणले बाँदर देख्नुलाई अति नै शुभ मानिन्छ, तर बाँदर खुसी भएका खण्डमा, उफ्रिएका खण्डमा, नाचेका खण्डमा, अनेक तरिका क्रियाकलापहरू गरेका खण्डमा, शुभ क्रियाकलापहरू, तर विशेष गरिकन भनेको अब रिसाएका खण्डमा, झम्टिन आएका खण्डमा त्यो चाहिँ अशुभ सपना हो। यस्तो सपना देख्दा पनि साथसाथ उनै हनुमानजीको महामन्त्रको जप गर्नु, भगवानको उनैको शरणमा जानु हैन त। त्यो भएका कारणले गर्दाखेरि यस्ता प्रकृतिका सपनाहरू देखेका खण्डमा अत्यन्त सावधान रहनु पर्दछ। त सज्जनवृन्द, विशेष गरिकन भनेको बिहान ब्रह्म मुहुर्तको समयमा सूर्य उदाउनुभन्दा केही घण्टा पहिला देखेका सपनाहरू पनि फलित हुने गर्दछन्।
शीघ्र फल मिल्ने खालका हुँदछन्। तर रात्रिको पहिलो प्रहरमा देखिएका सपनाहरू त्यति लागू हुँदैन। र अर्को छ बिरामी भएको अवस्थामा, लेडिजहरू मेन्सुरेसन भएको अवस्थामा देखिएका सपनाहरू, त्यसपछि धेरै नै दुखी बिमारी छ त्यस्तो अवस्थामा देखेका सपनाहरू पनि त्यति मायर राख्दैनन् सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि यदि नराम्रो सपना देखिएका खण्डमा यहाँ भनिएको विधि अनुसारले हजुरले अगाडि बढेका खण्डमा पनि शुभ फलहरू प्राप्ति हुने गर्दछ। जय रहोस्, मङ्गलमय रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमल्सिना म बिदा हुन चाहन्छु। ओम जय श्री हनुमान।